नमस्कार, आज पनि हजुरहरूको डेली राशिफल लिएर म उपस्थित भएको छु। आज 15 जुलाईको दिन तपाईहरुको ग्रह गोचरले गर्दा, तपाईहरुको ग्रह स्वामीले गर्दा आजको दिनमा नि तपाईको कस्तो रहन्छ त, तपाईको स्वास्थ्य तपाईको कस्तो रहन्छ, व्यापार गर्नेहरूको आज कस्तो रहन्छ, करियरमा आज कस्तो रहन्छ, परिवारमा हजुरको आज कस्तो हुन्छ, लभ लाइफमा आज कस्तो हुन्छ, हजुरले के रङ लिँदा चाहिँ आज तपाईको राम्रो हुन्छ, कुन भगवानको सेवा गर्दा आज तपाईको सम्पूर्ण काम पूर्ण हुन्छ, त्यो पनि नि सम्पूर्ण राशिफल लिएर म उपस्थित भएको छु। हजुरहरूबाट एउटै आशा राखेको छु, मेरो च्यानललाई सब्सक्राइब लाइक गरेर मलाई अरू पनि भिडियो बनाउन हौसला बढाइदिनुहुन्छ भन्ने आशा राखेको छु। नमस्कार। अब जाउँ आजको तिथिमितितिर। आज असार महिनाको 31 गते शुक्ल पक्ष प्रतिपदा तिथि 1:41 बेलुका। जुलाई महिनाको आज 15 तारिक बुधबार। आज चन्द्रमा रहन्छन् मिथुन राशिमा। आजको दिनमा जसको जन्मदिन परेको छ उहाँहरूलाई जन्मदिनको शुभकामना, अनि जसको विवाह वार्षिक अथवा एनिभर्सरी परेको छ उहाँहरूलाई दाम्पत्य जीवनमा सधैँ मङ्गलमय शुभ दिन पार होस्, यही कामना गरे। आजको अभिजित मुहूर्त बनेको छ 12 बजेबाट 12:54। अमृतकाल आजको 11:27बाट 12:51। आजको शुभ लाभ बेला केही पनि शुभ काम गर्दा, नयाँ काम थालनी गर्दा, नयाँ यात्रा गर्दा 9:07बाट नि 10:46 बिहान गर्नुभयो भने नि तपाईँको काम शुद्ध हुन्छ नि, सफल पनि हुन्छ। तर आजको अशुभ समय राहुकाल चाहिँ बनेको छ बिहान 7:28बाट 9:06। यस बेला चाहिँ नि हजुरले शुभ काम होस्, शुभ यात्रा होस्, कोही नयाँ काम थालनी होस्, नगर्दा राम्रो हुन्छ। किनभने नि राहुकालमा जे काम गरिन्छ नि अलिकति अप्ठ्यारो पर्न जान्छ, हजुरलाई अलिकति समस्या पर्छ, गर्दा गर्दैको काम हजुरले छोड्नु पर्ला। त्यस कारणले गर्दा राहुकाल चाहिँ पार गरेर गर्नुभयो भने तपाईँको काम शुभ पनि हुन्छ, राम्रो पनि हुन्छ। अब जाउँ हजुरहरूको राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुने महानुभावलाई आजको दिनमा तपाईँको ग्रह गोचरले गर्दा नि तपाईँको ग्रह स्वामी चाहिँ मङ्गल हुनाको कारणले गर्दा आजको दिनमा हजुरको सामान्य दिन पार हुन्छ। आज हजुरको सामाजिक कार्यमा तपाईँको मन बढ्नेछ। कर्म क्षेत्रमा नि केही काम गर्दा पनि हजुरले अलिकति सम्हालिएर गर्नुभयो भने अप्ठ्यारो पर्न जाला। हजुरको काममा ज्यादा ध्यान दिनुपर्ने जस्तो योग हजुरलाई देखाइराखेको छ। धन सम्पत्तिमा कस्तो हुन्छ भने नि व्यापार गर्नेहरूको भने आज सहयोगीबाट पुरा विश्वास तपाईँले नगर्नुहोला, किनभने नि तपाईँलाई फसाउन पनि सक्लान् हजुर आजका दिनमा। स्वास्थ्यमा नि आज तपाईँलाई अलिकति कष्ट हुन्छ, पीडा हुन सक्ला, परेशानी अलिकति हुन्छ। करियरमा भने आजको दिनमा कामको सिलसिलामा कहीँ यात्रा पो गर्नुपर्छ कि योग बनेको छ आजका दिनमा। लभ लाइफमा भने आजको दिनमा तपाईँको राम्रो दिन बनेको छ। जो अविवाहित छ विवाहको कुरो तपाईँको आज हुन सक्ला, त्यस्तो योग तपाईँलाई देखाइराखेको छ। फ्यामिलीमा भने आज हजुरको सम्बन्धमा अलिकति कुरा काट्ने दिन हुन सक्ला, मन नमिल्न सक्ला र आफ्नो मान्छेसित कोही नराम्रो केही समस्या आइपर्ला, तपाईँ हजुरले ध्यान दिनुपर्छ। र तपाईँले आज के उपाय गर्नु भने नि आज गणेशको कृपा हजुरलाई आज चलिरहेको छ। गणेशलाई दुबो अर्पित गरेर घरबाट निस्किनु तपाईँको शुभ पनि हुन्छ। र आज साथीसित कहीँ जाने तपाईँको आज प्रोग्राम बन्नेछ। र हजुरले आज लाकी नम्बर हुन्छ 9, पहेँलो रङ लिनु भने आजका दिनमा शुभ हुन्छ। त्यसै गरी अब वृष राशिलाई आजको दिनमा तपाईँको ग्रहले गोचरले भन्दा आज तपाईँका ग्रह स्वामी शुक्र हुन्। आजका दिनमा सोचेको सबै काम पुरा हुन्छ। तपाईँले चेष्टा गर्नुभयो भने आज हजुरको कोही साथीसित राम्रो समाचार सुन्न पाइन्छ। तपाईँको स्वास्थ्यको मामलामा पनि आज राम्रो रहन्छ, सामान्य रूपमा आज पार हुनेछ। र व्यापार गर्नेहरूको भने गतिविधि सामान्य चल्नेछ। तपाईँ जति सोचेर गर्नुहुन्छ त्यति नहुन सक्ला। निर्णय लिँदा हजुरले राम्रो सोच विचार गरेर मात्रै आज निर्णय लिनुहोला। स्वास्थ्यमा भने जीवनसाथीको स्वास्थ्यमा तपाईँको नि अलिकति तलमाथि हुन सक्ला। करियरमा भने जागिरमा गर्नेहरूको भने आज राम्रो मिलाप्रीतिले तपाईँले चल्नुभयो भने फाइदा हुनेछ। लभ लाइफमा भने प्रेम सम्बन्धमा आज मस्त रोमान्टिक आनन्दको दिन हजुरको आज पार हुनेछ। तपाईँले ध्यान दिनु आजका दिनमा। र फ्यामिलीमा पारिवारिक जीवनमा सुख रहन्छ, तर लेनदेनमा अलिकति बच्नु है आजका दिनमा तपाईँले राम्रो हुन्छ। र तपाईँले आज के उपाय गर्नुपर्छ, के गर्दा चाहिँ राम्रो हुन्छ भने नि लक्ष्मी माताको कृपा हजुरलाई आज चलेको छ। लक्ष्मी माताको सेवा गरेर घरबाट निस्किनु भने नि तपाईँलाई राम्रो पनि हुन्छ। त्यति गर्नुभयो भने तपाईँलाई कहीँबाट पनि एउटा सरप्राइज पाउन सकिन्छ। हजुरको लाकी नम्बर 9, रातो रङ लिनु हजुर, आज राम्रो हुन्छ।
त्यसै गरी मिथुन राशिलाई आजको दिनमा तपाईको ग्रह गोचरले गर्दा तपाईको राशि स्वामी बुध र आजका दिनमा तपाईको शुभ रहन्छ। आज ठुलो मान्छेसित कोही साथीसित तपाईको भेट हुँदा तपाईको राम्रो लागिरहन्छ। स्वास्थ्य पनि तपाईको आज राम्रो रहन्छ। जे काम हुँदा पनि आज तपाईको सजिलो पाराले पार हुनेछ। जीवनसाथीसित आज हजुरको आनन्दको समय पार हुनेछ। र धन सम्पत्तिमा भने आज हजुरको व्यवसाय गर्नेहरूको सेयर मार्केटमा चल्नेहरूको भने आज लाभ हुनेछ। स्वास्थ्यमा नि आज तपाईलाई अलिकति हल्का केही योग बन्नेछ, अलिकति कष्ट हुनेछ, तपाईलाई ध्यान दिनु। र आजको दिनमा करियरमा जागिर गर्नेहरूको भने तपाईको सेलेरी बढ्ने दिन भनेको छ। मन तपाईको फुर्ती लागिरहन्छ। लभ लाइफमा भने प्रेम सम्बन्धमा भने अलिकति तलमाथि हुन्छ, तपाईको कुरा नमिल्न सक्ला, समस्या पर्न सक्ला, उसको भावना बुझेर मात्रै हजुरले काम गर्नु है आजका दिनमा राम्रो हुन्छ। फ्यामिलीमा भने परिवारमा तनाव बढ्नेछ केही कुराले गर्दा, सुख साधन बढाएर राख्नुपर्छ तपाईले भने तपाईलाई राम्रो हुन्छ आजका दिनमा। र तपाईले आज के उपाय गर्नुपर्छ भने तपाईको आज लक्ष्मी माताको कृपा हजुरलाई आज चलेको छ नि, लक्ष्मीको सेवा गरेर पूजा गरेर तपाई निस्किनु भने तपाईलाई राम्रो हुन्छ आजका दिनमा। तर कोही यात्रा छ भने नि आज तपाईले टाल्दिन चाहिँ तपाईका लागि राम्रो हुनेछ। हजुरको लाकी नम्बर 4 कालो रङ लिनु हजुर, आज राम्रो हुन्छ। त्यसै गरी कर्कट राशिलाई आजको दिनमा तपाईको ग्रह गोचरले गर्दा के हुन्छ भने तपाईको र राशि स्वामी चन्द्र हुन् र आजको दिनमा सोचेको र भरोसा कसैलाई पनि नगर्नु हजुरले। परिवारमा साथ प्रेम भाव बढ्नेछ। पोलिटिक्समा हजुरको आज शानदार दिन बन्नेछ। धन सम्पत्तिमा भने आज धन लाभको योग बनेको छ। व्यवसायमा तपाईको आज राम्रो अफार आउन सक्ला नि तपाईको कहीँबाट पनि। साहित्यमा अलिकति कुदाकुदीले गर्दा नि साहित्यमा अलिकति थकाइको अनुभव चाहिँ आज हुन्छ तपाईलाई। करियरमा भने जागिरमा केही अफार राम्रो आउन सक्ला। लभ लाइफमा भने प्रेम सम्बन्धमा भने आज ठिकठाकै दिन पार हुन्छ। सिङ्गल हुनुहुन्छ, विवाहको योग्य छ भने तपाईको विवाहको कुरो पनि आज हुन सक्ला। फ्यामिलीमा भने परिवारमा आर्थिक समस्या केही थियो भने नि त्यो समाधान हुन्छ तपाईको, आज तपाईले ध्यान दिनु। र तपाईले आज गणेशलाई दुबो चढाएर गणेशको सेवा गरेर चाहिँ घरबाट निस्किनु भने तपाईलाई राम्रो हुन्छ। आज तपाईलाई कोही नयाँ अवसर एउटा पाइन सकिएला। हजुरको लाकी नम्बर आज 2 हुन्छ। सेतो रङ लिनु हजुर, तपाईले राम्रो हुन्छ। त्यसै गरी नि सिंह राशिलाई आजको दिनमा तपाईको ग्रह गोचरले गर्दा कस्तो हुन्छ भने तपाईका राशि स्वामी त सूर्य हुन्। आज तपाईको शानदार दिन रहन्छ है। तपाईको अफिसमा पनि आज हजुरको नाम कमाउने दिन भनेको छ। तपाईलाई तारिफ गर्नेछन् आजका दिनमा। आज कोही प्रोजेक्टमा काम गर्ने आज जरुरत हुन्छ। घरमा सुख सौभाग्यको प्राप्ति हुनेछ आजका दिनमा है। र आज हजुरको बिजनेसमा गर्नेहरूको भने अलिकति कमजोरी पो हुन्छ कि बिजनेसमा त्यस्तो योग तपाईको देखाएको छ। स्वास्थ्यमा अलिकति तपाईलाई 12 बजे अगाडिदेखि पछाडिदेखि अलिकति कष्ट हुन सक्ला। करियरमा जागिरमा सम्हालिनुपर्छ, बोलीलाई संयम राख्नुपर्छ, केही जालमा फस्न सकिएला र ध्यान दिनुपर्छ तपाईले आजका दिनमा। लभ लाइफमा भने आज हजुरको प्रेमको राम्रो अफसोस हुन्छ, के गरौँ कसो गरौँ त्यस्तो खालको हुन सक्ला। तपाईले आज एक्लै भएको मन आज हुन्छ है, हजुरलाई ध्यान दिनु। तपाईले फ्यामिलीमा परिवारको साथमा घुम्ने र केही किन्ने हुँदाखेरि तपाईको मन प्रसन्न भइरहन्छ। र तपाईले आज के गर्नुपर्छ भने गणेशको स्तोत्र पाठ गरेर तपाई घरबाट निस्किनु, गणेशको कृपा बस्नेछ हजुर आज तपाईलाई। र आज सन्तानबाट पनि आज राम्रो समय आज पार हुनेछ। हजुरको लाकी नम्बर हुन्छ 5, रातो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी कन्या राशिलाई आजको दिनमा कस्तो रहन्छ त भन्दा आजको दिनमा तपाईको ठुलो निर्णय लिन सकिन्छ के कामको। आज कोही बिजनेसमा राम्रो साक्षर हुन सक्ला। विदेशमा कोही जाने तपाईको कोसिस थियो भने, तपाईले प्रयास गरेको थियो भने नि तपाईलाई अफार आउँछ। आज परिवारमा सबको स्वास्थ्य राम्रो रहन्छ है आजका दिनमा। धन सम्पत्तिमा व्यवसायमा धन ज्यादा लगाउन चाहिँ आज बस्नु है। आज धोका हुन सक्ला नि, तपाईले ध्यान दिनु आजका दिनमा। स्वास्थ्यमा आज हड्डीमा के अलिकति परेशानी हुन्छ, पीडा हुन सक्ला, त्यस्ता खालको योग देखाएको छ। करियरमा नयाँ जागिरको खोजीमा हुनुहुन्छ भने आज तपाईले पर्खिनुपर्छ है। लभ लाइफमा भने आज दिन प्यार गर्ने दिन भनेको छ, आनन्द रोमान्टिकको दिन हजुरको पार हुन्छ है आजका दिनमा। फ्यामिलीमा भने आज हजुरको आफ्नो कुराले गरेर अर्कालाई केही कुरो नगरिदिनु होला है। तपाईको कुरालाई सम्हालिनुपर्छ है। अलिकति केही कुराले गर्दा अर्कालाई दुःख पर्न सक्ला, ख्याल राख्नुपर्छ। र तपाईँले आज के उपाय गर्नुपर्छ भने कन्यालाई, तीनवटै कन्यालाई अलिकति केही खुवाइदिनु, जे सक्नुहुन्छ केही खुवाइदिनु र हिँड्नु भने तपाईँलाई राम्रो पनि हुन्छ, शुभ पनि हुन्छ। आज हजुरले कहीँबाट पनि धन अलिकति लिनु पर्ला, त्यस्तो योग बनेको छ। र आज हजुरको लाकी नम्बर हुन्छ 6, निलो रङ लिनु आज तपाईँले राम्रो हुन्छ। त्यसै गरी नि हजुर आज नि तुला राशिलाई कस्तो दिन पार हुन्छ भने तपाईँको राशि स्वामी त शुक्र हुन्, त्यस कारणले गर्दा आजको दिनमा तपाईँको शानदार दिन पार हुन्छ। खास गरेर हजुरको प्रेरणा मिल्नेछ आजका दिनमा। आमा बुवाको सँग धार्मिक स्थलमा आज जानु पर्ला। स्वास्थ्य पनि तपाईँको राम्रो रहन्छ। कोही पुरानो साथीसित नि भेट हुँदा तपाईँलाई आनन्द खुसी लागिरहन्छ है हजुर। आज धन सम्पत्तिमा भने आज अलिकति सतर्क रहनुपर्छ र बिजनेसको गति नि अलिकति कमजोरी भएर पो पार हुन्छ कि भन्ने योग देखाइरहेको छ। स्वास्थ्यमा भने आज परेशानी रहन्छ, बुवाको स्वास्थ्यमा ख्याल राख्नुपर्छ हजुरले। करियरमा भने आज हजुरले जागिर पाउनका लागि सफल हुन्छ। तपाईँले अगाडिदेखि केही प्रयास गरेको थियो भने जागिर गर्नेहरूको भने आज राम्रो दिन बनेको छ। लभ लाइफमा भने इमान्दारीको साथ काम गर्नुपर्छ, उसको भावना बुझेर तपाईँले काम गर्नुभयो भने तपाईँलाई राम्रो हुन्छ। परिवारमा विवाद झगडा हुन सक्ला, पति पत्नीको बिचमा पनि अलिकति तलमाथि हुन्छ नि, बोलीमा संयम राख्नुपर्छ भने तपाईँलाई राम्रो हुन्छ। आजका दिनमा तपाईँले के उपाय गर्नुपर्छ भने नि कोही कन्याहरूलाई अलिकति भोजन गराइदिनु है आज, किनभने तपाईँका ग्रह अलिक तलमाथि भएका छन्, त्यस कारणले गर्दा हजुर आजका दिनमा र त्यति गर्नुभयो भने कोही रोकिएको धन छ भने पनि नि तपाईँको हात लागि हुनेछ। हजुरको लाकी नम्बर आज 4 हुन्छ, सेतो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी नि वृश्चिक राशिलाई आजको दिनमा कस्तो रहन्छ भन्दा स्वामी तपाईँका मङ्गल हुन्। आज हजुरको खुद राम्रो भएको महसुस हुन्छ। छेउछाउका मान्छेसित सकारात्मक तपाईँलाई ऊर्जा बढिरहन्छ, हजुरको खुसी रहन्छ। आज धन लाभको योग पनि तपाईँलाई आज देखाएको छ। र धन सम्पत्तिमा भने आज सामाजिक क्षेत्रमा भने तपाईँको लाभ हुनेछ। स्वास्थ्यमा आज अलिकति स्वास्थ्य केही कष्ट हुन सक्ला, ख्याल राख्नु, पानी ज्यादा पिउनु है आजका दिनमा तपाईँलाई राम्रो हुन्छ। आज घरमा कोही विदेश जाँदा जागिर गर्नु पर्ला, त्यस्तो खालको योग हजुरलाई देखाइरहेको छ। वृश्चिक राशिलाई आजको दिनमा प्यारमा भने त्यति राम्रो चाहिँ बनेको छैन है। र हजुरले कहीँ पनि केही सोचेको भए आज नगर्दा राम्रो हुन्छ। र वृश्चिक राशिलाई परिवारमा साथमा आज हजुरको केही गल्तीफेमी थियो भने त्यो पनि समाधान भएर जान्छ। र तपाईँले आज के उपाय गर्नुपर्छ भने आज तपाईँले शिव मन्दिरमा गएर हजुरले अलिकति सफाइ गरिदिनु है मन्दिरमा, भगवानको कृपा तपाईँलाई बर्सिनेछ हजुर आजका दिनमा। आज विरोधीबाट अलिकति परेशानी हुन्छ नि, त्यसमा पनि ध्यान राख्नुपर्छ। हजुरको लाकी नम्बर 1 हरियो रङ लिनु त हजुरले राम्रो हुन्छ। त्यसै गरी नि धनु राशिले आजको दिनमा तपाईँको ग्रहले गोचरले के भन्छ भने तपाईँका ग्रह स्वामी त गुरु हुन्। आजका दिनमा कोही मान्छेसित तपाईँको राम्रो समय पार हुनेछ, राम्रो नतिजा आउनेछ, तपाईँको घरको माहौल पनि खुसी रहन्छ, अफिसमा पनि सहकर्मीको सहयोग पाउँदाखेरि नि राम्रो हुन्छ। लभ लाइफमा भने तपाईँको सम्बन्ध बिग्रिएको थियो भने नि त हजुर त्यो सुधारिन्छ आज। धन सम्पत्तिमा भने आज लाभ हुन्छ। पितृ सम्पत्तिबाट अलिकति ध्यान दिनुपर्छ तपाईँले आजका दिनमा। स्वास्थ्यमा भने सामान्य रूपमा चल्नेछ। करियरमा भने आज पितृ व्यवसायबाट तपाईँको अलिकति कुरा काट्ने दिन हुन सक्ला, धैर्य राख्नुपर्छ। लभ लाइफमा भने प्रेम सम्बन्धमा भने मर्यादा राखेर कुरा गर्नुभयो भने मात्रै तपाईँको प्रेम सम्बन्ध आज राम्रो चल्नेछ। फ्यामिलीमा परिवारको साथमा सम्बन्ध मजबुत रहन्छ अनि धर्म कर्ममा नि तपाईँको अलिकति मन लाग्नेछ। र आज तपाईँले के उपाय गर्नुपर्छ भने नि पिपलको वृक्षका तल हजुरले जल चढाइदिनु त आज, दीप जलाइदिनु आज, तपाईँले सोचेको काम पुरा हुन्छ। आज हजुर कोही पानीमा होस् या कोही फस्ने चान्स 100% छ। हजुरको लाकी नम्बर 5 रातो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी मकर राशिलाई आजको दिनमा तपाईँको ग्रह गोचरले के भनिरहेको छ भने आज तपाईँको ग्रह स्वामी त शनि हुन्। आजको दिनमा मान्छेसित राम्रो पार हुनेछ, तर हजुरको आज पूजापाठमा ध्यान जान्छ। तर नि धनको लेनदेनमा अलिकति सावधानी रहनु भएन भने तपाईँलाई अलिकति अप्ठ्यारो पर्न सक्ला। तपाईँको कोही दामी वस्तु नि आज हराउन सक्ला है। कर्मक्षेत्रमा सफलता भइरहन्छ। धन सम्पत्तिमा भने आज हजुरको धनलाभको योग देखाइरहेको छ, तर बोलीमा चाहिँ तपाईँले संयम राख्नु भएन भने नि तपाईँको हानि हुन सक्ला नि। आज हजुरको स्वास्थ्यमा अलिकति ख्याल राख्नुपर्छ।
खानपिनमा सुधार्नु भएन भने नि तपाईँको स्वास्थ्य अलिकति कष्ट हुन सक्ला। करियरमा, जागिरमा सतर्क रहनुपर्छ। केही गल्ती हुने सम्भावना आज पुरा 100% देखाइरहेको छ। लभ लाइफमा भने आज हजुरको त्यति राम्रो बनेको छैन र अलिकति तपाईँले धैर्य राख्नुपर्छ, उसको भावना बुझेर मात्रै कुरा गर्नुपर्छ भने तपाईँलाई राम्रो हुन्छ। फ्यामिलीमा भने शान्तिपूर्ण ढङ्गबाट तपाईँको आज दिन पार हुन्छ। परिवारमा सुख शान्ति पनि बनिरहन्छ। र तपाईँले आज के उपाय गर्नु भने विष्णु भगवानलाई सेवा गरेर, विष्णुको पूजा गरेर तपाईँ घरबाट निस्किनु भने तपाईँलाई राम्रो पनि हुन्छ। आज कोही साथीका साथमा मनोरञ्जन समय पनि पार हुनेछ। हजुरको लाकी नम्बर हुन्छ 7, निलो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी कुम्भ राशिलाई आजको दिनमा तपाईँको ग्रहले के भन्छ भने तपाईँका ग्रह स्वामी त शनि नै हुन्। आज हजुरको सम्बन्ध राम्रो रहन्छ र आज कोही साथीसित नि अलिकति कुरा काट्ने दिन हुन सक्ला, यताउति हुन सक्ला, धैर्य राख्नुपर्छ हजुर आजका दिनमा। आज रोजगारमा पनि तपाईँको कोही खोजी थियो भने जागिरको नि तपाईँको अवसर राम्रो आउन सक्ला र व्यवसायमा धनको आज राम्रो समय बनेको छ। साहित्यमा भने आज ख्याल राख्नुपर्छ, सर्दी पानी त्यस्ता खालको हुन सक्ला है, अलिकति ध्यान दिँदा चाहिँ तपाईँले आजका दिनमा राम्रो हुन्छ। करियरमा भने अफिसमा कोही महिला सहयोगीबाट तपाईँको राम्रो सहाय पाइन्छ। र तपाईँले आज लभ लाइफमा चाहिँ कस्तो रहन्छ भने तपाईँदेखि सानो उम्रको कोहीसित हजुरको प्यार आज बढ्न सक्ला। र आज फ्यामिलीमा भने परिवारको साथमा आज हजुरको केही जरुरी कामको लागि धन खर्च पक्का पनि हुन सक्ला। र तपाईँले आज के उपाय गर्नुपर्छ भने विष्णु भगवानलाई तपाईँले पूजा गरेर, विष्णुको नाम गरेर तपाईँ घरबाट निस्किनु भयो भने नि तपाईँको राम्रो हुन्छ। सामाजिक गतिविधिमा आज सामेल हुनु पर्ला। हजुरको लाकी नम्बर आजको 5, निलो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी नि मीन राशिलाई आजको दिनमा तपाईँको ग्रह गोचरले के भनिरहेको छ भने तपाईँका ग्रह स्वामी त गुरु हुन्। हजुर आजको दिनमा शुभ रहन्छ। सरकारी कार्यमा कोही सहाय पाइन्छ। आज काममा प्रति हजुरको मेहनत र लगनको साथमा काम हुन्छ। आज परिवारमा ठिकठाकै दिन पार हुन्छ। धन सम्पत्तिमा, बिजनेसमा, कानुनी मामलामा आज सफल हुनेछ। साहित्यमा नि आज हजुरले ध्यान देख्नुपर्छ है। तर गाडी घोडा चलाउँदा भने अलिकति सतर्क हुनु भएन भने तपाईँलाई दुर्घटना, कोही चोट चपेट त्यस्तो लाग्न सक्ला नि। हजुर आज तपाईँको ग्रहले त्यस्तो देखाइराखेको छ। जागिर गर्नेहरूको होस्, पढाइ लेखाइमा माहौल हजुरको ध्यान त्यति आज नआउन सक्ला। लभ लाइफमा भने आज हजुरको वैवाहिक जीवनमा लाइफमा मस्त रोमान्टिक खुसीको दिन पार हुन्छ। आज तपाईँलाई नि कहीँ जान उत्ताउलो मन भइरहन्छ। फ्यामिलीमा भने परिवारमा सबै राम्रो हिसाबले पार हुनेछ। जिम्मेदारी नि तपाईँलाई आज ज्यादा हुनेछ। र तपाईँले आज के उपाय गर्नुपर्छ भने सूर्य भगवानको मन्त्र पढेर सूर्यलाई जल चढाउनु हजुर आज तपाईँले राम्रो हुन्छ, शुभ पनि हुन्छ। आज नै तपाईँका घरमा पाहुना पक्का पनि आउँछन्, आयो भने पनि तपाईँको लाभ हुन्छ। हजुरको लाकी नम्बर हुन्छ 3, सेतो रङ लिनु राम्रो हुन्छ।